आजकल हामी त धेरै सानो सोचका मान्छे भइसकेका छौँ। म यहाँ ठाउँको कुरा गरिरहेको छैन। आज त गाउँमै बसेर पनि थाहा हुन्छ टाढा टाढाका सहरहरूमा के हुँदैछ र मान्छे के सोचिरहेका छन्। असली समस्या त समयलाई लिएर छ। जस्तै हामीले पुराना सहरहरूको नयाँ नाम राखेर तिनको पुरानो इतिहास लुकाइदियौँ, त्यसै गरी हामी नयाँ नयाँ ठूला शब्दहरूको पछाडि आफ्ना पुराना मानिसहरूको सोच र तिनीहरूको सुख दुःख भुलिसक्यौँ। उनीहरूको कुरा हाम्रो जस्तै हुन्थ्यो, तर हामी तिनीहरूलाई बुझ्दैनौँ। हामीलाई यस्तो घमण्ड लागेको छ कि आज हामी सबैभन्दा थोरै बुझ्ने मान्छेहरू हुन्छन्। हामीलाई लाग्छ पुराना समयमा जो मान्छेहरू अचम्मका लुगा लगाउँथे र गम्भीर कुरा गर्थे, उनीहरूको कुरा आजका लागि खासै महत्त्वपूर्ण छैन। आजको कुनै मानिसलाई सेक्सपियरको पुरानो कथा मन पर्नु छ भने पहिले त्यसलाई आजका नयाँ र अल्झिएका शब्दमा अनुवाद गर्नुपर्छ। केही वर्ष अघि मैले एउटा लेख पढेँ जसले एउटा पुरानो किताबको धेरै आलोचना गरेको थियो। लेख्ने मान्छेले भनेको थियो कि त्यो किताब सन् 1908 को हो, त्यसैले आजको हिसाबले त्यो किताब बेकार हो उसलाई लाग्यो। आज नयाँ कुरा थाहा भएको छ, त्यसैले पुराना कुरा अब काम लाग्दैनन्। उहाँले लेख्ने बित्तिकै बिर्सनुभयो कि उहाँले आज 1936मा लेखिरहनु भएको कुरा पनि छिट्टै पुरानो हुनेछ। वा सायद उहाँलाई यो कुरा थाहा थियो र त्यसैले उहाँ धेरै खुसी हुनुहुन्थ्यो। उहाँ त केवल आजको लागि लेख्दै हुनुहुन्थ्यो, सधैँका लागि होइन। उहाँलाई लाग्थ्यो कि हरेक वर्ष नयाँ फेसन जस्तै आफ्नो राय र विचार बदल्दै जानु नै ठिक हो। आजको आधुनिक मान्छेलाई पुराना कुरामा अड्किएर बस्नु मूर्खता र पुरानो जमाना जस्तो लाग्छ। आजको समयमा सबैले नयाँ र आधुनिक देखिन चाहन्छन्। यो चाहना नयाँ कुरा होइन। पुराना समयमा पनि जो मानिसहरू आफैलाई अगाडि बढ्ने र प्रगतिशील ठान्थे, उनीहरूको मनमा पनि यस्तै कुरा हुन्थ्यो। पुराना समयका मानिसहरू पनि आफ्ना अघिको समयमा खराब बुझ्थे। करिब 100 वर्ष अघि मानिसहरूले पुराना र मूल्यवान नकासीहरूमा सेतो रङ लगाएका थिए, किनभने उनीहरूलाई ती पुराना चिजहरू मन पर्दैनथे। लगभग 80 वर्ष अघि एउटा ठूलो मान्छेले मेरी आमालाई एउटा चिठी लेखेका थिए। मेरी आमा त्यो बेला लोमडीहरूको शिकारको विरुद्ध थिइन्। त्यो मान्छेले लेखेका थिए, मलाई थाहा छ तिमीलाई लोमडीहरू मन पर्दैनन्, तिमी त केवल शिकारको विरुद्ध बोल्दैछौ ताकि संसारले तिमीलाई धेरै पढेको, लेखेको र नयाँ जमानाको महिला बुझोस्। तर पहिलेको समयमा बितेको हिजोको लागि त्यति घृणा थिएन जति आज छ। पहिलेका मानिसहरू पुराना सभ्यताहरूको प्रशंसा गर्थे। मेरी आमा पनि नयाँ समयमा विश्वास राख्थिन्, तर उहाँ सेक्सपियर जस्ता पुराना लेखकहरूलाई अवश्य पढ्थिन। तर जबदेखि 1914को ठूलो लडाई अर्थात् वर्ल्ड वार सकियो, तबदेखि यो ट्रेन्ड चलेको छ कि पुराना जमानाको हरेक कुरा पुरै फोहोर भनेर छोडिदिन्छन्। केवल फेसनका हिसाबले आफ्नो राय बनाउने ठूलो फाइदा छ। यसमा मान्छेलाई आफैले सोच्न मेहनत गर्न पर्दैन। बस केही गजबका नयाँ शब्दहरू जस्तै कम्प्लेक्स प्रयोग गर्ने, लेफ्ट वा बुर्जुवा भन्न सिक्नुहोस् न, अनि सबैले तपाईँलाई धेरै ठूलो ज्ञानी ठानेर हेर्न थाल्छन्। यी शब्दहरू जसले पहिलो पटक बनाएका थिए, उनीहरूले धेरै सोचेर यी शब्दहरूलाई निकै मूल्यवान बनाएका थिए। ती शब्दहरू सुनका सिक्का जस्ता थिए, तर आज यी शब्दहरू त केवल कागजका नोट जस्तै मात्र बाँकी छन्, जसको आफ्नै कुनै मूल्य बाँकी छैन। मानिसहरू त यी शब्दहरूलाई हावामा उछालिरहेछन्।
र आफूलाई धेरै धनी र समझदार ठानिरहेका छन्। यस्तै कारणले हामी पुराना जमानाका मानिसहरूको गहिरा कुरा सानो र बेकार ठानेर गल्ती गर्छौँ। आजको नयाँ जमाना अर्थात् आधुनिक मान्छेले जे भए पनि सोच्छ कि उसको समय धेरै समझदार छ, तर वास्तवमा ऊ आफ्नो आफ्नै शक्तिमा धेरै कम भरोसा गर्छ। उसको सबैभन्दा ठूलो चाहना यति हो कि भोलि फेमस हुन लागेको कुरा आजै भन्न पाओस्। ऊ आफ्ना छिमेकीहरूभन्दा धेरै गहिरो वा राम्रो कुरा भन्न चाहँदैन, बस उनीहरूभन्दा अलिकति समयमा अगाडि रहन चाहन्छ। ऊ जानाजानी आफ्नो पहिचान दबाउँछ ताकि भिडले उसको प्रशंसा गरोस्। आजको हिसाबले एक्लै बसेर सोच्नु बिल्कुलै बेकार काम जस्तो लाग्छ। पुराना जमानाका महान मानिसहरू जो एक्लै बस्छन् र खोज गर्छन्, आजका मानिसहरूले तिनीहरूलाई नै भन्छन्, भाइ तिमी पनि भिडसँगै हिँड्नुपर्ने थियो, तिमीले त्यही मान्नु पर्थ्यो। जुन त्यो समयका मानिसहरूले समाजलाई ठिक ठान्थे, आजकल मान्छे सोच्दछन् कसैले किन आफूलाई यति ठूलो जज ठान्छ र अलग राय राख्छ। मान्छेको बुझाइ हुन्छ कि असली समझ त ठूलो समूह वा आम जनतासँग हुन्छ, अनि त्यस्तो फरक सोचको के फाइदा जसलाई अखबार वा टिभीमा ठाउँ नै नपाओस्। आजको समयमा धेरै पैसा र अलि छोटो समयको फेम मिल्छ, त्यसबाट बच्न गाह्रो हुन्छ। जब हरेक ठाउँमा तिमीलाई तारिफ गरिन्छ, तिम्रो नाम समाचारमा आउँछ र सजिलै धेरै पैसा मिल्छ, तब निकै राम्रो लाग्छ। तर जब कसैलाई यी सबै कुरा आउन थाल्छ, त्यसैले उसलाई त्यो काम गर्न गाह्रो हुन्छ जुन उसलाई सही लाग्छ। उसले आफ्नो सोच छोडेर त्यो गर्ने गर्छ जुन संसारलाई मनपर्छ। यो ठूलो परिवर्तन पछाडि अरू पनि धेरै कारण छन्। एउटा ठूलो कुरा यो हो कि आजको संसार निकै छिटो परिवर्तन हुँदैछ। आज कुनै पनि काम गर्न गाह्रो छ जुन चाँडै पुरानो नपरोस्। जस्तै न्युटनका कुरा आइन्स्टाइन आउँदासम्म चल्यो र अहिले त मानिसहरू आइन्स्टाइनलाई पनि पुरानो मान्न थालेका छन्। आजको कुनै पनि वैज्ञानिक ठूलो किताब लेख्न हिम्मत गर्दैन, किनभने उसलाई थाहा छ जबसम्म त्यो किताब पुरा हुन्छ तबसम्म नयाँ कुरा आउनेछ। खोज त हुन्छ र उनको किताब बेकार नै हुन्छ। मात्र पढाइ मात्र होइन, संसारको बानी पनि छिट्टै बदलिन्छ। कहिले झगडा हुन्छ त कहिले मन्दी आउँछ। आजको समयमा बाहिर हुने ठूला घटनाहरू हाम्रो आफ्नै निजी जीवनमा धेरै असर गर्छन्। पुरानो समयमा स्पिनोजा भन्ने विचारक थिए। उनी आफ्नो फरक सोच भए पनि चस्मा बेचेर सहजै जीविका चलाउँथे। आफ्नो देशमाथि शत्रुले आक्रमण गरे पनि। तर आज भए त उनीलाई जबरजस्ती फौजमा भर्ना गरिन्थ्यो वा जेल हालिन्थ्यो। यी सबै कारणले गर्दा आजको समयमा भिडबाट अलग भएर आफ्नो कुरा अडिग रहन निकै साहस चाहिन्छ। यो परिवर्तनको अर्को गहिरो कारण पनि छ। पुराना समयमा मान्छेहरू भगवानको सेवा गर्न चाहन्थे। जब मिल्टन जस्तो कवि आफ्नो कविता लेख्थ्यो, उसलाई लाग्थ्यो कि ऊ आफ्नो क्षमता र प्रतिभा आफ्ना सिर्जनाकर्ताका लागि प्रयोग गरिरहेको छ। त्यो समयका कलाकारहरूलाई पक्कै विश्वास थियो कि जे कुरा उनलाई मनपर्छ त्यो भगवानलाई पनि मनपर्छ।
त्यसैले उनीहरूलाई संसारको प्रशंसाको खासै चिन्ता हुन्थेन। उनीहरू आफ्नो सबैभन्दा राम्रो काम गर्थे,
चाहे त्यो मानिसहरूलाई मन परोस् या नपरोस्। आए कि आएन, त्यो बेलाको वैज्ञानिक पनि जब सत्यको खोजी गर्थे, उनीहरूलाई लाग्थ्यो कि उनीहरूले भगवानले बनाएको संसारका अद्भुत कुराहरू मानिसहरूलाई देखाइरहेका छन्। उनीहरूलाई लाग्थ्यो कि आफ्नै सोचमा आधारित भएर उनी भगवानको काम
गरिरहेका छन्। पछि जब मानिसहरूको भगवानप्रति विश्वास अलि घट्न थाल्यो, तब पनि उनीहरू सत्य, राम्रो र सुन्दरता जस्ता ठूला कुरा सबैभन्दा माथि राख्थे। उनीहरूलाई लाग्थ्यो, यी कुरा मान्छेको चाहना र नचाहना भन्दा धेरै माथि छन्। 19औं शताब्दीमा जो मानिसहरू भगवानलाई मान्दैनथे, उनीहरू पनि सत्य, राम्रो र सुन्दरतालाई ठूलो कुरा मान्थे। तर उनीहरूको आवश्यकताले, धेरै गम्भीर सोचले नै सबै कुरा बिगारेको थियो। उनीहरू एउटै कुरामा अड्किन सकेनन्। जो मानिसहरू केवल फाइदाको सोच्थे, उनीहरूले भन्न थाले कि सत्य भनेको त त्यो हो जसले आफूलाई फाइदा पुर्याउँछ। मानिसहरूले राम्रोपनलाई लिएर भन्न थाले कि त्यो त पुराना कबिला बस्ने तरिका मात्रै हो। त्यही बीच कलाकारहरूले सुन्दरतालाई पुरै मेटाइदिए। उनीहरू पुराना जमानाका मिठा र बोरिङ कुराबाट यति चिडेका थिए कि अब उनीहरूलाई त ती चिजहरूमा मात्र मजा आउँथ्यो जसले मान्छेलाई चोट पुर्याउँथ्यो। यसरी संसारबाट न त भगवानको याद नै रह्यो, तर त्यो ठूलो सोच नै सकियो जुन हेरेर मान्छेले आफ्नो जीवन राम्रो बनाउन सक्थ्यो। नतिजा यो भयो कि आजको मान्छे समाजको दबाव अगाडि पूर्ण रूपमा कमजोर भयो। उसँग आफूलाई बचाउने कुनै उपाय बाँकी छैन। प्राय हरेक नयाँ परिवर्तन आवश्यकताभन्दा बढी अगाडि जान्छ। सुरुमा त मानिसहरूले आफ्नो स्वतन्त्रताका लागि आवाज उठाएका थिए, तर अन्त्यमा उनीहरू समाजका पूर्ण गुलाम बने। आज मानिसहरू भन्छन् कि हरेक मान्छेको आफ्नै फरक सत्य हुन्छ, तर त्यो सोच्न त छिटो छ। मानिसहरू पुरानो गलतफहमीबाट बाहिर आए र अर्को नयाँ गलतफहमीमा परे। पुराना गलतीलाई नयाँ गलतीले सुधार्न सकिँदैन। चिजहरूलाई जसरी तिनीहरू साँच्चीकै छन् त्यस्तै हेर्नु आज पनि निकै जरुरी छ। यसको लागि पुराना रिवाजहरू पालना गर्नै पर्दैन, तर सत्यलाई सबैभन्दा माथि राख्न जरुरी छ। यदि तपाईँले संसारका लागि कुनै महत्त्वपूर्ण काम गर्न चाहनुहुन्छ भने तपाईँले भिडबाट अलि फरक रहन सिक्नुपर्छ। तपाईँको हातमा त्यस्तो केही हुनुपर्छ जुन आजको भिडको प्रशंसाभन्दा धेरै मूल्यवान होस्। हाम्रो असली समस्या यो होइन कि हामी पुराना कुरा मान्दैनौँ, तर हाम्रो समस्या यो हो कि हामी एक्लै बसेर आफ्नै सोचमा विश्वास गर्न बिर्सेका छौँ।